नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सरकारले निर्वाचन सार्ने सूचना पाएको दावी गर्दै माओवादी केन्द्रले तत्काल सरकार नछोड्ने बताएको छ। सिंहदरबारस्थित मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै गृहमन्त्री जनार्दन शर्माले सरकारले निर्वाचन सार्न ड्राफ्ट तयार पारेको सूचना प्राप्त भएको बताउनुभयो। गृहमन्त्री शर्माले पत्रकार सम्मेलन गर्नु केही मिनेट अघि मात्र सरकारमा माओवादी केन्द्रले नेतृत्व गरिरहेका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले छुट्टै पत्रकार सम्मेलन गर्दै सरकार छाड्नेबारे पार्टीको निर्णय कुरिरहेको बताउनु भएको थियो। सरकारबाट बाहिरिने निर्णयको लागि भन्दै आज दिउँसो माओवादी केन्द्रको संसदीय दलको बैठक राजधानीको कोटेश्वर स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको थियो। बैठकमा मन्त्रीहरूको सामूहिक राजीनामाका पत्रमा हस्ताक्षर गर्ने क्रममा निर्वाचन आयोगबाट सूचना सारिन लागेको गोप्य सूचना पाएको गृहमन्त्रीले स्पष्ट पार्नुभयो। मन्त्रालयमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका नेता शर्माले भन्नुभयो, निर्वाचन सुनिश्चित गर्नको लागि हामी सरकारमा आएका हौँ, त्यसैका लागि सरकार छोड्न लागेको हो, तर निर्वाचन नै सारिने हो भने किन सरकार छाड्ने? राजीनामाको विषयलाई तत्काल स्थगित गरेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बीचको छलफलपछि माओवादी केन्द्र र सरकार छाड्ने निष्कर्षमा पुगेको बताउनुभयो। प्रवक्ता पम्फा भूषालले कान्तिपुरसँग कुरा गर्दै भन्नुभयो, प्रधानमन्त्रीले सरकारबाट हट्न आग्रह गर्नुभएकाले बाहिरिएको विज्ञप्ति आउँछ। छुट्टै पत्रकार सम्मेलन आयोजना गरी परराष्ट्र मन्त्री महराले भन्नुभयो, सरकारबाट बाहिरिने पार्टीले निर्णय गर्छ, हामी तुरन्त हट्न तयार छौँ। पत्रकार सम्मेलनका क्रममा महराले मन्त्रालयका कर्मचारी, पत्रकार लगायतलाई धन्यवाद दिनुभएको थियो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केही वामपन्थी दलको गठबन्धनले लोकतन्त्रमा चुनौती देखिएको बताउनु भएको छ। पार्टीको भ्रातृ संगठन नेपाल विद्यार्थी संघले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको पूर्व सन्ध्यामा आज राजधानीमा गरेको राष्ट्रिय रणनीति प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले लोकतन्त्रलाई बलियो बनाउन निर्वाचनमा कंग्रेसलाई विजयी गराउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले भन्नुभयो, कम्युनिस्टहरू प्रजातान्त्रिक पद्धतिबाट जनतालाई झुक्याएर साम्यवाद स्थापना गर्न लागेका छन्। यसप्रति सम्पूर्ण लोकतन्त्रवादी सचेत हुनु जरुरी छ। प्रधानमन्त्री देउवाले लोकतन्त्र खतरामा परेको देश नै लोकतन्त्र खतरामा परे देश नै खतरामा पर्ने भन्दै लोकतन्त्रलाई जोगाउन लोकतन्त्रवादीहरू एकजुट हुनुपर्ने बताउनुभयो। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेस नेविसंघको जगमा उभिएको पार्टी भएकाले कंग्रेसलाई जोगाउने काम नेविसंघको भएको बताउनुभयो। उहाँले सरकारबाट हराउँदै गएको कम्युनिस्ट व्यवस्था नेपालमा लागू हुन नसक्ने दावी गर्नुभयो। महामन्त्री शशाङ्क कोइरालाले नेपालको लोकतन्त्रलाई समाप्त गर्न वाम गठबन्धन भएको बताउँदै इतिहास, सिद्धान्त र कार्यकर्ता भएकाले कंग्रेसप्रति जनताको आकर्षण बढ्दै गएको उल्लेख गर्नुभयो। कार्यक्रममा नेवी संघका अध्यक्ष नयनसिंह महर तथा महामन्त्री कुन्दन राज काफ्लेले कंग्रेस सरकारको समयमा नेपालको शिक्षा क्षेत्रले महत्त्वपूर्ण फड्को मारेको भन्दै मुलुकको समृद्धि पनि कंग्रेसले नै गर्ने बताएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षमा दार्चुलाका 245 मुक्त हलिया परिवार पुनर्स्थापित हुने भएका छन्। आर्थिक वर्ष 2074-75 को लागि जग्गा खरिदतर्फ 5 कोटा, घर निर्माणतर्फ 40 कोटा र घर मर्मततर्फ 200 कोटाको लागि बजेट प्राप्त भएको जिल्ला मालपोत कार्यालयले जनाएको छ। पुनर्स्थापनाको लागि सूचना मार्फत क, ख र ग वर्गका मुक्त हलियालाई दरखास्त बुझाउन आह्वान गरिएको मालपोत कार्यालयका सूचना अधिकारी नरबहादुर ठगुन्नाले जानकारी दिनुभयो। कार्तिक पहिलो साता स्थलगत निरीक्षण गरी आवेदन दिएका मुक्त हलियालाई अनुदान रकम वितरण गरिने कार्यालयले जनाएको छ। जग्गा खरिदतर्फ एक परिवारलाई 2 लाख, घर निर्माणतर्फ प्रति परिवार 3,25,000 र घर मर्मततर्फ 1,50,000 रुपैयाँ अनुदान दिइने ठगुन्नाले बताउनुभयो। भीमदत्त राजमार्ग अन्तर्गत डोटीको जोयराल गाउँपालिका 1 घेरणीमा दुई यात्रु बस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। घाइते मध्ये 15 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटनामा डेही माण्डौ बैतडीका 80 वर्षीय द्रौपदी भण्डारी र परशुराम नगरपालिका 14 का विक्रम बोहराको मृत्यु भएको प्रहरीले जनाएको छ। डडेलधुरा सदरमुकामबाट जोगबुढा आउँदै गरेको ना 4 ख 6856 र बैतडी जाँदै गरेको ना 5 ख 6081 नम्बरको बस आज मध्याह्न 12 बजेतिर दुर्घटनामा परेका थिए। दुर्घटनामा गम्भीर घाइतेलाई धनगढी र डडेलधुरा पठाइएको घटनास्थलमा रहेका प्रहरी सहायक निरीक्षक गणेश बहादुर चन्दले जानकारी दिनुभयो। तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको भनाइ छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।